इजिकेलको पुस्तक 37 अध्यायमा परमप्रभु परमेश्वरले इजिकेललाई भन्नुभयो, ए मानिसको छोरो, तैँले के देख्दैछस्? अनि इजिकेलले सुकेका हड्डीहरूको बीचबाट इजिकेलले भन्छन्, प्रभु मैले सुकेका हाडहरू देख्दैछु। अनि इजिकेल 37:10 परमप्रभु परमेश्वरले भन्नुहुन्छ, इजिकेल तेरो आँखाले तैँले सुकेका हाडहरू देख्दैछस्, तर मैले ठुलो सेना देख्दैछु। जिन्दगीमा हामीले जे देख्छौँ नि मेरो प्रियहरू, हामीहरूको लिमिट दृष्टिकोणले, सीमित दृष्टिले जे देख्छौँ हामी त्यही कुरालाई पत्याइहाल्छौँ, विश्वास गरिहाल्छौँ। तर हामीले देखेको भन्दा फार मोर बेटर कुरो आज परमेश्वरले देख्दै हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले के देख्दैछस्? अभाव देख्दैछस्, मैले तेरो जीवनमा धेरै ठुलो उपलब्धि देख्दैछु। तैँले के देख्दैछस्? तेरो जीवनमा तैँले पीडा देख्दैछस्, मैले तेरो जीवनमा शान्ति देख्दैछु। तैँले के देख्दैछस्? हार देख्दैछस्, निराशा देख्दैछस्, एक्लोपन देख्दैछस्, फ्रस्ट्रेसन देख्दैछस्, मैले तेरो जीवनमा अनन्त जीवन र शान्ति देख्दैछु। मेरो प्रियहरू, परमप्रभु परमेश्वरले तपाईँको जीवनलाई हेरेर तपाईँले देखेको भन्दा फार मोर बेटर कुरो देख्दै हुनुहुन्छ। जङ्गलमा तपाईँ र म गयौँ भनेदेखि जङ्गलमा हामीले रुख देख्छौँ, तर एउटा सिकर्मी गयो भनेदेखि उसले रुख देख्दैन, उसले दराज, टेबल, कुर्सी, विभिन्न असल सुन्दर फर्निचरहरू देख्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफैले आफैलाई हेर्दाखेरि जे देख्नुहुन्न, परमप्रभु परमेश्वरको आँखाले हेर्दा शक्तिशाली कुरा देख्नुहुन्छ। त्यसैले गर्दाखेरि आफ्नो जीवनलाई खेर नफाल्नुहोस्, निराश भइ नहाल्नुहोस्, कष्टित र पीडित भइ नहाल्नुहोस्। परमप्रभु परमेश्वर जसले तपाईँलाई जीवन दिनुभयो, उहाँलाई सोध्नुहोस्। उहाँले भन्नुभएको छ, आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले तँलाई चिनेको छु। परमप्रभु परमेश्वरलाई तपाईँ को हुनुहुन्छ राम्रो थाहा छ, तपाईँ के हुनुहुन्छ राम्रो थाहा छ। उहाँसँग असीम योजनाहरू छन्, जुन योजना तपाईँको निम्ति नोक्सानीको लागि, हानिको लागि होइनन्, ती योजनाहरू जीवन र सामर्थ्यको लागि हुन्। परमप्रभु परमेश्वरसँग तपाईँको लागि बेस्ट, अति नै उत्तम जीवन छ। तपाईँलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। God bless you.